प्राप्त गरिरहेको बेलामा अर्कोपट्टि शान्ति गुमाएर अनि जुन एउटा अशान्त भएको कारणले गर्दा संसार एउटा नराम्रो जुन एउटा प्रकोपबाट गुज्रिरहेको सर्वविदितै छ। विशेष गरिकन अहिले युरोपका केही राष्ट्रहरूमा जस्तै अहिले भइरहेको जुन झन्डै एक वर्षभन्दा लामो समयदेखि रसिया र अन्य देशहरू जुन होमिरहेका छन्, अहिले संसारै रसियालाई हराउनुको लागि एकपट्टि लागि परेका छन्। रसिया पनि आफ्नो वर्चस्वलाई संसारभरि स्थापित गर्नको लागि लागि परेका छन्। अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह र त्यसको साथसाथै विश्व शान्ति महायज्ञ र अनि धर्म आदर्श महाअभियानसँग सम्बन्धित कन्फरेन्स राख्ने हामीले एउटा अठोटको साथमा चाहिँ यो अहिले आज हामी घोषणा यो कार्यक्रम यहाँ पुनः गर्न गइरहेका छौँ। कम्प्यासन, करुणाको एउटा महान बोधिसत्वको भूमिको रूपमा काठमाडौँले चिन्ने गर्छन् र मानिसहरू संसारभरि काठमाडौँमा आइपुग्दाखेरि साक्षात पोताला भवनमा आएका अनुभूति गर्छन् र उनीहरूले आफूलाई सौभाग्य मानि ठानेका हुन्छन् बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो। मध्यनजर गरेर अब हामीले काठमाडौँको टुँडी खेललाई नै एउटा ध्यानालय जस्तो बनाएर त्यो ठाउँबाट नै संसारका समग्र अनि ध्यान प्रेमी, शान्ति प्रेमीहरूलाई चाहिँ हामीले निःशुल्क बस्न, निःशुल्क हाम्रो राष्ट्रमा राष्ट्रभक्तहरू छन्, धेरै लागि परेका छन् यहाँ विकासको लागि। तर विकास भनेको चाहिँ यो प्राकृतिक जुन स्रोतहरूबाट मात्र अनि विभिन्न बिजनेसबाट मात्र अनि त्यस्तोबाट मात्र नभएर एउटा ज्ञान हुन्छन्, त्यो ज्ञानलाई पनि धर्म संस्कृतिलाई पनि हामीले स्रोतको एउटा विकासको स्रोतको रूपमा हामी लिन सक्छौँ, जुन कुरा हामीले अहिलेसम्म गर्न सकिरहेको थिएनौँ। जस्तै आजभन्दा 1988 को घटना, हाम्रो काठमाडौँको सबैभन्दा पुरानो निङमाको कलेज हाम्रो गुरुहरूले स्थापना गर्नुभएको कलेज थियो यहाँ। यो कलेजले बुद्धगयामा त्यो बेलामा इन्टरनेसनल एउटा निङमा मोलम भनेर एउटा आयोजना गर्नुभएको थियो, प्रेयर प्रोग्राम थियो, 10 दिनको प्रोग्राम थियो। 3 ताका हामी जब त्यो ठाउँमा पुगेका थियौँ बिहारको बुद्धगयामा, त्यो बेलामा केही पनि थिएन त्यहाँनिर, एउटा भात खानुको लागि होटल देखिँदैन थियो। हाम्रो नाङ्गो आँखाले देखेका त्यो अझ पनि हामीलाई झझल्को आउँछ। त्यहाँनिर राम्रो खालको गाडी चल्दैन थियो, साइकल बाइक हुँदैन थियो, फुसको घर बाहेक हुँदैन थियो। तर आज लगभग 35-36 वर्ष पछाडि हेर्नुहुन्छ भने त्यहाँ यो सिजनमा हाम्रो गुरुहरूले आयोजना गरेको कार्यक्रमलाई अरूले पनि हेरेर गर्ने क्रममा चाहिँ लगभग लगभग 2 महिना 3 महिनामा नै उहाँहरू त्यहाँनिर 3 लाख 4 लाखको हाराहारीमा अन्तर्राष्ट्रिय पर्यटकहरूको त्यहाँनिर एउटा ठुलो जमात त्यहाँ हुन्छ। 7 लाख गरिकन विदेशी 14 लाख मात्र विदेशीहरू चाहिँ त्यहाँ थाइल्यान्ड प्रवेश गर्छन्। के को लागि भन्दा ध्यान र साधनाको लागि। कल्पना गर्नुहोस्, एउटा सानो ध्यान केन्द्रले त्यत्तिका धेरै मानिसहरू भित्रै रहँदाखेरि आर्थिक रूपमा हरेक क्षेत्रबाट हेर्ने हो भने थाइल्यान्डको धेरै ठुलो विकास भइरहेको हामी पाउँछौँ। हेलो, नमो बुद्धाय। आदरणीय पत्रकार महोदय सम्पूर्णमा सर्वप्रथम म खेनपो सोनम जुर्मेको तर्फबाट धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज हामी ऐतिहासिक एउटा क्षणबाट हामी गुज्रिरहेका छौँ र हामी सबैलाई लाग्छ हामी पत्रकारितामा लागेका प्राय सबै हामी देशप्रति एउटा प्रेम र देशप्रति हाम्रो ठुलो एउटा भक्ति सबैमा रहन्छ। र आज हामी यो रिपोर्टर्स क्लबमा विशेष गरिकन राष्ट्रको हितको लागि, राष्ट्रको पहिचानको लागि, अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई एउटा दार्शनिक अगुवा राष्ट्रको रूपमा पहिचान कायम गर्नको निमित्त संसारभरि प्रत्येक राष्ट्रहरू समृद्धिको लागि अहोरात्र उहाँहरू परिश्रम गरिरहँदाखेरि समृद्धि उहाँले प्राप्त गरिरहेको बेलामा अर्कोपट्टि शान्ति गुमाएर अनि जुन एउटा अशान्त भएको कारणले गर्दा संसार एउटा नराम्रो जुन एउटा प्रकोपबाट गुज्रिरहेको सर्वविदितै छ। विशेष गरिकन अहिले युरोपका केही राष्ट्रहरूमा जस्तै अहिले भइरहेको जुन झन्डै एक वर्षभन्दा लामो समयदेखि रसिया र अन्य देशहरू जुन होमिरहेका छन्, अहिले संसारै रसियालाई हराउनुको लागि एकपट्टि लागि परेका छन्। रसिया पनि आफ्नो वर्चस्वलाई संसारभरि स्थापित गर्नका लागि लागि परेका छन्। त्यसो हुँदाखेरि हामी हेर्दाखेरि टाढा देशमा, अर्काको देशमा लडाइँ झगडा भए जस्तो लागे तापनि त्यहाँ लडाइँ झगडा भइरहँदाखेरि त्यसको दुष्प्रभाव चाहिँ आर्थिक रूपमा हरेक क्षेत्रबाट हामी समग्र मानव जातिले हामीले झेलिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि अशान्ति नै जुन एउटा समृद्धिको सबैभन्दा ठुलो बाधक हो र यसरी संसारमा अशान्ति नहोस् भन्नका लागि र शान्ति कायम गर्नका लागि आजभन्दा 2500 वर्ष अगाडि, आजभन्दा 2500 वर्ष अगाडि तथागत बुद्ध शाक्यमुनि बुद्धले मात्र नभएर हाम्रो देश नेपालमा कनकमुनि बुद्ध र ककुछन्द बुद्धहरूले पनि त्यस्ता थुप्रै शान्तिको उपदेशहरू हामीलाई दिएर जानुभएको छ। र यो शान्तिको सन्देशहरू, ज्ञानमूलक सन्देशहरू हामीले हाम्रो देशबाट संसारभरि संवहन गर्नु सकेको खण्डमा हामीले संसारलाई नै एउटा राम्रो एउटा प्रतिनिधित्व दिन सक्छौँ, शान्तिको अगुवाई गर्न सक्छौँ। यही अपेक्षा लिएर अहिले हामीले धर्म आइडल क्याम्पेनको माध्यमबाट प्रत्येक वर्ष काठमाडौँमा अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह र त्यसको साथसाथै विश्व शान्ति महायज्ञ र अनि धर्म आदर्श महाअभियानसँग सम्बन्धित कन्फरेन्स राख्ने हामीले एउटा अठोटको साथमा चाहिँ यो अहिले आज हामी घोषणा यो कार्यक्रम यहाँ पुनः गर्न गइरहेका छौँ। र यसरी हामीले कार्यक्रम गरिरहँदाखेरि कसको लागि हो त भन्दाखेरि सर्वप्रथम तपाईँ हामी पत्रकार महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जुन भूमिमा हामी उभिएका छौँ, जुन भूमिमा हामी जन्मिएका छौँ, जुन भूमिलाई हामी कर्मभूमि बनाएर यहाँ बस्ने गरेका छौँ, त्यो भूमिको महत्त्व हामीले जान्नु पर्दछ। हामी काठमाडौँ भनेर सामान्य एउटा सहरको रूपमा, महानगरको रूपमा मात्र हामीले यसलाई चिनेर हामीले आफ्नो जुन आफ्नो पहिचान हो, देशको राष्ट्रको पहिचान हो, त्यसलाई कायम गर्न सक्दैनौँ। काठमाडौँलाई हामीले सामान्य रूपमा अहिले विदेशहरूमा धर्मगुरुहरूले काठमाडौँ भूमिलाई पोटाला सिंखम अर्थात् पोताला भवन, आरोलोकेश्वर जो चाहिँ गड अफ के भन्छ, गड अफ कम्प्यासन भन्ने गरिन्छ, एउटा कम्प्यासन करुणाको एउटा महान बोधिसत्वको भूमिको रूपमा काठमाडौँले चिन्ने गर्छन् र मानिसहरू संसारभरि काठमाडौँमा आइपुग्दाखेरि साक्षात् पोताला भवनमा आएका अनुभूति गर्छन् र उनीहरूले आफूलाई सौभाग्य मानि ठानेका हुन्छन्। तर हामी चाहिँ काठमाडौँलाई एउटा महानगरको रूपमा मोमो पाउने ठाउँ, यो के भन्छ विभिन्न बिजनेस गर्ने ठाउँको रूपमा मात्रै हामीले यसरी चिनिरहँदाखेरि विभिन्न क्षेत्रबाट हामी अगाडि बढिरहँदाखेरि राजनीतिक अनि कूटनीतिक अनि सामाजिक विभिन्न नीतिबाट हामी अगाडि बढिरहँदाखेरि जुन हाम्रो मौलिक पहिचान हो, मौलिक जुन हामीसँग भएका त्यो एउटा ऐतिहासिक जुन कुराहरू छन् त्यो कुरामा हामी लागि नपर्नु र त्यो बारेमा हामीले जानकारी नहुनु भनेको हाम्रो लागि एक किसिमको ठुलो दुर्भाग्य हो। त्यस कारणले गर्दा काठमाडौँलाई हामीले पोटाला सिंखमको रूपमा यहाँ हामीले चिन्ने गर्छौँ। अहिले संसारभरि धर्मगुरुहरू नेपालको बारेमा विभिन्न धम्मोपदेश गरेर नेपालको ऐतिहासिक परिप्रेक्ष्यको बारेमा जुन एउटा धम्मोपदेश गरिरहँदाखेरि काठमाडौँमा मान्छे आउनको लागि कति आतुर देखिन्छ। यहाँ आयो भने मान्छेले गति प्राप्त गर्छ, पुण्य सञ्चय गर्छ, पापको एउटा शोधन हुन्छ भनेर उनीहरू त्यस्तो खालको मनमा त्यो खालको भावना बोकेका हुन्छन्। र काठमाडौँकै इतिहासको कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो गौसेङ्ग व्याकरण नाम गरेका एउटा पुस्तक छ बहुसूत्रमा, जुन चाहिँ हामी काठमाडौँका नेवार, तामाङ, शेर्पा, गुरुङ समुदायहरूले अहिले त छेत्री बाहुन सबैले नै वाचन गर्ने गरेका छन्। र यो काठमाडौँ के हुन् भन्ने कुराको पूर्ण जानकारी तथागत भगवान बुद्ध स्वयंले पनि वैशालीबाट काठमाडौँ यहाँ गौसिङ्ग पर्वतमा आउनु भएकन यो एउटा त्यो बेलामा जलमग्न एउटा ठाउँ थियो र अतीतका बुद्धहरूले पनि यो ठाउँमा अधिष्ठान गरेका र वर्तमान बुद्धले पनि गर्नुपर्ने र भविष्यका बुद्धहरू पनि यो ठाउँमा आएर अधिष्ठान गरिकन यो ठाउँ संसारभरिको शान्तिको लागि खोज गरेर आउने मान्छे, ज्ञानको लागि खोज गरेर आउने मान्छेहरूको एउटा ठुलो महानगरको रूपमा भविष्यमा यो संसार, यो यहाँनिर एउटा नगर बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो।
नभन्दै भगवान बुद्धको महापरिनिर्वाणको लगभग 54 वर्ष पछाडि अनि महाचीनमा उठाइसान पञ्चशीर्ष पर्वतमा मञ्जुश्री स्वयं जो चाहिँ एउटा देदीप्य काय धारण गरेका मानिसको रूप धारण गरेर काठमाडौँमा पाल्नुभयो। पञ्चमीमा, माघको श्री पञ्चमीमा पाल्नु भएर यहाँका जुन जमेर बसेको पानीहरूलाई निकास गरेर मानव बस्ने बस्ती बसालेका कुराहरू स्वयम्भू पुराणहरूमा पनि सर्वविदितै छ। त्यसरी मानिसहरू विशेष गरिकन चाइनाबाट, जापानबाट, अनि त्यस्तै गरिकन कोरियाबाट, मङ्गोलियाबाट, अनि मलेसिया, सिङ्गापुरबाट र विदेशबाट पनि आउने गर्दाखेरि काठमाडौँलाई एकदमै महत्त्वपूर्ण एउटा धार्मिक स्थल आर्यलोकेश्वर, जो चाहिँ पहिला नै बोधिसत्व उहाँ चाहिँ बुद्ध समान हुनुहुन्छ, उहाँ बसोबास गर्ने उहाँको जन्मस्थलीको रूपमा उहाँहरू चिन्ने गर्छन् र यहाँनिर मान्छेहरू सबै अन्ततः अन्तिम जीवन चाहिँ यो ठाउँमा नै उहाँहरूले बिताउने एउटा इच्छा राख्ने गर्छन्। र यस्तो प्रकारको भूमिमा संसारभरिबाट शान्ति प्राप्ति गर्नको लागि आएकाहरूलाई शान्ति प्राप्ति हुने, सिद्धिको लागि, ज्ञानको लागि, स्वास्थ्यको लागि जे इच्छाले मानिसहरू यहाँ आउँछन् उनीहरूलाई ती कुरा प्राप्त हुन्छन् भनेर लङ्ग्रो लुङतेनहरूमा पनि यो गौसिङ्ग व्याकरण नामक सूत्रहरूमा पनि उल्लेखित छन्। ती कुराहरूलाई, ऐतिहासिक कुराहरूलाई मध्यनजर गरेर अब हामीले काठमाडौँको टुँडी खेललाई नै एउटा ध्यानालय जस्तो बनाएर त्यो ठाउँबाट नै संसारका समग्र अनि ध्यान प्रेमी, शान्ति प्रेमीहरूलाई चाहिँ हामीले निःशुल्क बस्न, निःशुल्क खाना, हरेक कुरा ज्ञान शिक्षाहरू प्रदान गर्ने एउटा हबको रूपमा बनाउने अठोटको साथमा अहिले हामीले 20 दिने अन्तर्राष्ट्रिय प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह कार्यक्रम गर्न गइरहेका छौँ। न्युने भनेर भनिरहँदाखेरि सायद हाम्रो पत्रकार बन्धुहरूलाई धेरै नौलो कुरा लाग्छ, तर हाम्रो सबैभन्दा पुरानो प्राचीनतम अभ्यास हो यो। काठमाडौँमा एक समयमा भिक्षुनी कमला धेरै टाढाबाट आएर साक्षात् आर्यलोकेश्वरको दर्शन गर्नुभएकन उहाँले सिद्धि प्राप्ति गरेर वज्रयोगिनी समान भएका एउटा यो कथा पनि यो काठमाडौँमै अवस्थित छन्। र भिक्षुनी कमलाबाट नै यो जुन न्युनेको एउटा परम्पराको विकास चाहिँ अहिले समग्र नेपालमा मात्र नभएर भारतमा, एसियामा, युरोपमा, अमेरिका समेतमा अहिले यो फैलिँदै गइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो परम्परा भनेको यो न्युने भनेर उपोषध भन्ने एउटा परम्परा छ, यो चाहिँ हाम्रो प्राचीनतम परम्परा हो। अनि यी कुराहरू पनि हामी पत्रकार बन्धुहरूले बिस्तारै बोध गर्दै जान्ने हो भने हामीलाई हाम्रो देश विकास गर्नुको लागि मूल एउटा स्रोत हामीलाई एउटा थाहा हुन्छ र यसबाट हामी धेरै कुराहरू अगाडि बढाउन सक्छौँ। यहाँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो कतिपय हाम्रो राष्ट्रमा राष्ट्रभक्तहरू छन्, धेरै लागि परेका छन् यहाँ विकासको लागि। तर विकास भन्ने कुरो चाहिँ यो प्राकृतिक जुन स्रोतहरूबाट मात्र अनि विभिन्न बिजनेसबाट मात्र अनि त्यस्तोबाट मात्र नभएर एउटा ज्ञान हुन्छन्, त्यो ज्ञानलाई पनि धर्म संस्कृतिलाई पनि हामीले स्रोतको एउटा विकासको स्रोतको रूपमा हामी लिन सक्छौँ, जुन कुरा हामीले अहिलेसम्म गर्न सकिरहेको थिएनौँ। जस्तै आजभन्दा 1988 को घटना, हाम्रो काठमाडौँको सबैभन्दा पुरानो निङमाको कलेज हाम्रो गुरुहरूले स्थापना गर्नुभएको कलेज थियो यहाँ। यो कलेजले बुद्धगयामा त्यो बेलामा इन्टरनेसनल एउटा निङमा मोलम भनेर एउटा आयोजना गर्नुभएको थियो, प्रेयर प्रोग्राम थियो, 10 दिनको प्रोग्राम थियो। 3 ताका हामी जब त्यो ठाउँमा पुगेका थियौँ बिहारको बुद्धगयामा, त्यो बेलामा केही पनि थिएन त्यहाँनिर। एउटा भात खानुको लागि होटल देखिँदैन थियो, हाम्रो नाङ्गो आँखाले देखेका त्यो अझ पनि हामीलाई झझल्को आउँछ। त्यहाँनिर राम्रो खालको गाडी चल्दैन थियो, साइकल बाइक हुँदैन थियो, फुसको घर बाहेक हुँदैन थियो। तर आज लगभग 35-36 वर्ष पछाडि हेर्नुहुन्छ भने त्यहाँ यो सिजनमा हाम्रो गुरुहरूले आयोजना गरेको कार्यक्रमलाई अरूले पनि हेरेर गर्ने क्रममा चाहिँ लगभग 2 महिना 3 महिनामा नै उहाँहरू त्यहाँनिर 3 लाख 4 लाखको हाराहारीमा अन्तर्राष्ट्रिय पर्यटकहरूको त्यहाँनिर एउटा ठुलो जमात त्यहाँ हुन्छ। अन्तर्राष्ट्रिय जुन पर्यटकहरू त्यहाँ दाताहरू र अहिले विकास हेर्नुहुन्छ भने सिङ्गो बिहारलाई नै त्यो एउटा कार्यक्रमले, अन्तर्राष्ट्रिय कार्यक्रमले ठुलो टेवा पुगेका छन्। अर्को एउटा उदाहरण हेर्नुहुन्छ भने आजभन्दा 40-45 वर्ष अगाडि ब्याङ्ककको एउटा धम्मकाया भन्ने एउटा बिहार हामी हजुरले सायद कसैले सुनेका हुनुपर्छ। सानो केही पनि थिएन, जलमग्न एउटा खेती कृषि गर्ने योग्य पनि थिएन त्यहाँ, जलथल भएको कारणले गर्दा।
त्यही एउटा गुरुमाले सानो धम्म एउटा धर्मस्थली बनाउनु भयो, ध्यान केन्द्र बनाउनु भयो। अहिले बिस्तारै त्यहाँनिर ध्यान केन्द्र बनाउने क्रममा 10 लाख मानिस एकै पटकमा एकै ठाउँमा ध्यान बस्ने एउटा ठाउँ बनाउनु भएको छ। प्रत्येक वर्ष उहाँहरूले सालमा 2 पटक जस्तो उहाँहरूले ठुलो एउटा कार्यक्रमको आयोजना गर्छन्, जहाँ चाहिँ 7-7 लाख गरिकन विदेशी 14 लाख मात्र विदेशीहरू चाहिँ त्यहाँ थाइल्यान्ड प्रवेश गर्छन्। के को लागि भन्दा ध्यान र साधनाको लागि। कल्पना गर्नुहोस्, एउटा सानो ध्यान केन्द्रले त्यत्तिका धेरै मानिसहरू भित्रै रहँदाखेरि आर्थिक रूपमा हरेक क्षेत्रबाट हेर्ने हो भने थाइल्यान्डको धेरै ठुलो विकास भइरहेको हामी पाउँछौँ। तर हाम्रो भगवान बुद्धको जन्मभूमि नेपाल लुम्बिनीमा पनि हामीले त्यो खालको कार्यक्रम हामीले गर्न सकेको छैनौँ। त्यो भनेको हाम्रो लागि ठुलो दुर्भाग्यको कुरा हो। हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन् र हामीले भविष्यमा पनि यस्ता त्यस्तै प्रकारका ठुला कार्यक्रमहरू गर्न सकोस्, देशको सर्वाङ्गीन एउटा हित हुन सकोस् भन्ने हेतुले हामीले अन्तर्राष्ट्रिय 20 दिने अन्तर्राष्ट्रिय निःशुल्क अनि न्युने बौद्ध समारोहको कार्यक्रम राखेका छौँ, जसमा 3 दिनको कन्फरेन्स सहित रहेको छ, जसमा चाहिँ हामीले संसारभरिबाट त्यहाँनिर साधकहरूलाई, उपासकहरूलाई निमन्त्रणा पठाउने क्रमहरू हामी जारी राखेका छौँ। र यो आउँदै गरेको चैत्र 15 गतेको जुन कार्यक्रम कमलादीमा छ, प्रज्ञा प्रतिष्ठानमा छ, त्यहाँ चाहिँ हामीले सबै एमबिसीहरूलाई अनि काउन्सिलर्सहरूलाई पनि हामीले त्यहाँ निमन्त्रणा गरेका छौँ। त्यहाँ प्रमुख अतिथिको रूपमा हालै जुन एउटा संस्कृति पर्यटन तथा उड्डयन मन्त्रीज्यू हुनुहुन्छ, उहाँ पाल्दै हुनुहुन्छ। उक्त दिन हामी विशेष गरिकन न्युनेमा हामी के गर्नेछौँ भन्ने कुराको जानकारीदेखि लिएर थुप्रै कुरा हामी पस्कने जमर्को गरेका छौँ। त्यसो हुँदाखेरि पत्रकार बन्धुहरू यहाँहरू समग्रलाई पनि हामी आयोजकको तर्फबाट उक्त दिन पनि रिपोर्ट लेखिदिनु हुन, प्रचार प्रसार गरिदिनुको लागि हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भवतु सर्व मङ्गलमय।